हाम्रा पुर्खाहरूले हामीलाई आफूसँग भएको धन सम्पत्ति दान परोपकारमा खर्च गर्ने, दीन दुखी र अनाथहरूको सेवा गर्ने मन्दिर, घाँटी, धर्मशाला, अनाथाश्रम, देवालय, शिवालय, गुम्बा, विहारहरूको निर्माणमा जो सक्दो सहयोग गर्न लगायतका शिक्षा र सन्देशहरू दिँदै आएका छन्। आजको दिन हामी सबैले आफ्नो निजी स्वार्थभन्दा माथि उठी समाजको बृहत हित, कल्याण एवं उत्थानका लागि निस्वार्थ भावले अझ समर्पित रही काम गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने दिन हो। नेपालको संविधानले सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाबदेही र पारदर्शी बनाउँदै यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन, व्यवस्थापनको लागि एक द्वार प्रणाली अपनाउने राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र यस्ता सङ्घ संस्थाहरूलाई संलग्न गराउने कुरा उल्लेखनीय गरेको छ। यस संविधानले निर्देश गरे बमोजिम गैर सरकारी सङ्घ संस्थाहरूको परिचालनलाई उत्तरदायी, पारदर्शी र परिणाममुखी बनाउँदै राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा उनीहरूलाई संलग्न गराउने गरी हामीले हाम्रा नीति तथा कार्यक्रमहरू तर्जुमा गर्न आवश्यक छ। खास गरी 15औं योजनामा उल्लेखित सामाजिक विकास सम्बन्धी उद्देश्य र दिगो विकास सम्बन्धी लक्ष्यहरू हासिल गर्नका लागि सरकार र गैर सरकारी क्षेत्रले एक आपसमा समन्वय सुदृढ गरी काम गर्न आवश्यक छ। गैर सरकारी संस्थाहरू विपदको घडीमा समेत सरकारका सहभागी हुन्। प्राकृतिक एवं गैर प्राकृतिक विपदासँग जुझ्न सामाजिक संस्थाहरूले सरकारसँग हातमा हात मिलाई काम गरिरहेका छन्।